शुक्रबारदेखि सुरु भएको संघीय संसदको बजेट अधिवेशनमा सत्ता र प्रतिपक्षबीच आरोप प्रत्यारोपको विगतकै श्रृङ्खलाले निरन्तरता पायो। गत चैत 19मा संसदको हिउँदे अधिवेशन अन्त्य भएपछि झण्डै एक महिनापछि शुक्रबार प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनको पहिलो बैठक बसेको हो। विद्यालय शिक्षा ऐनको माग गरेर शिक्षकहरूले आन्दोलन जारी राखेपछि अधिवेशन आह्वान गरिएको हो। 24 दिनदेखि सडकमा उत्रिएका शिक्षकहरूलाई विश्वासमा लिन सरकारले अधिवेशन अघि सारेको हो। यसअघि नै बजेट अधिवेशनको पहिलो दिन प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने तय भए पनि अन्तिम समयमा स्थगित गरे। शीर्ष नेताहरू बैठकमा उपस्थित नहुने भएपछि प्रधानमन्त्रीको सम्बोधन पछिका लागि सारिएको हो। सदनको पहिलो बैठक शीर्ष नेताको उपेक्षामा परेको छ। शीर्ष नेताहरू कोही देश बाहिर त कोही जिल्लाका कार्यक्रममा व्यस्त रहे। सत्ता घटक दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा 12:30 बजे नै थाइल्याण्ड भ्रमण सकेर नेपाल फर्किएका थिए। केही दिनको स्वास्थ्य उपचार सकेर देउवा शुक्रबार स्वदेश फर्किए पनि सदनमा जान भ्याएनन्। यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गोर्खाको बारपाक पुगे। त्यसैले पनि प्रधानमन्त्रीले प्रतिपक्षी दलका नेता बैठकमा आउन नसक्ने हो भने म बोल्दिन भनेर बहाना बनाए। प्रधानमन्त्री बोल्ने बेला प्रमुख प्रतिपक्षी दलको नेता र प्रतिपक्षी दलको नेता बोल्दा प्रधानमन्त्री उपस्थित हुने प्रचलन पहिलेदेखिकै हो। यही परम्परालाई नै शुक्रबार पनि निरन्तरता दिए। अघिल्लो पटक हिउँदे अधिवेशनमा पनि प्रतिपक्षी दलको नेता बोल्ने समय तय भए पनि प्रधानमन्त्री कार्यव्यस्तता देखाउँदै उपस्थित भएनन्। यसले बन्न बाँकी रहेका कानून, नीति निर्माण, विधेयक लगायतका प्रक्रियामा ढिलाइ भएको छ। यही वैशाख 19 गते बजेटको नीति तथा कार्यक्रम तय गर्ने र 24 गते प्री बजेटमा छलफल गर्ने तय भएको छ। यो बजेट अधिवेशनमा 32 वटा विधेयक मध्ये शुक्रबार एउटा विधेयक पेश भएको छ। सरकारलाई आगामी जेठ 15 गते संसदमा बजेट प्रस्तुत गर्नै पर्ने बाध्यता पनि छ। शुक्रबार पहिलो तहका नेताको सम्बोधन नरहँदा दोस्रो तहका नेताहरूले दलीय आधारमा आफ्ना धारणा राखे। बैठकमा सत्तारूढ दल नेपाली कांग्रेसले राजावादीको आन्दोलनमाथि कटाक्ष गर्दै धमिलो पानीमा माछा मार्ने प्रयास भएको टिप्पणी गरेको छ। पार्टीको तर्फबाट बोल्दै प्रमुख सचेतक श्यामकुमार घिमिरेले राजसंस्था पुनर्स्थापनाको अभियान बोकेर हिँड्नेहरूलाई सपना नदेख्न आग्रह गर्दै गरिएका सबै टिप्पणी व्यर्थ हुने बताए। साथै कांग्रेसले चीना टिप्पण नहेर्न पनि आग्रह गरेको छ। नेपाली कांग्रेसलाई कसैले संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको पाठ पढाउन आवश्यक नभएको उनको भनाइ थियो।
चुनौती दिन्छ भने त्यो नेपाली जनताको लागि सह्य हुने छैन। नेपाली जनताले हिजोको सक्रिय राजतन्त्र पनि हेरेकै हो, संवैधानिक राजतन्त्र पनि देखेकै हो। संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको सिद्धान्तलाई 60 वर्षसम्म बोकेको काङ्ग्रेस राजाले बिना कारण दुई तिहाईको सरकारलाई अपदस्थ गरेर सयौं नेताहरूलाई 8-8 वर्षसम्म अकारण थुनामा राख्दा पनि, वर्षौं निर्वासित भई लोकतन्त्रको लडाईँ लड्दा पनि, दर्जनौं झुट्टा मुद्दा लगाउँदा पनि।
नेकपा एमालेका सचिव एवं सांसद गोकर्ण विष्टले प्रतिगामी हरकतका छिट्टफुट्ट बाछेटा जहाँ देखा पर्यो त्यही अन्त्य गरिनुपर्ने बताए। उनले राजावादीहरूले गत चैत 15 गते हिंसात्मक घटना घटाएर देशमा अराजकता निम्त्याउन गरेको प्रयासलाई निस्तेज पार्न खुट्टा नकमाउन आग्रह गरे। साथै विश्व अर्थतन्त्रमा देखा परेको समस्या र चुनौतीलाई मध्यनजर गरी आगामी आर्थिक वर्षको बजेट आउनुपर्ने बताए। वर्तमान सरकारको छोटो प्रयासले मात्रै अर्थतन्त्रमा देखिएको समस्या समाधान हुन नसक्ने उनको भनाइ छ।
अधिवेशन यसकारण पनि महत्त्वपूर्ण छ। देशमा यी उल्लेखित चुनौतीहरू, यी उल्लेखित समस्याहरू बाहेक बहुआयामिक खालका समस्याहरू पैदा भइरहेका छन्। केही समस्यामा विश्व अर्थव्यवस्थाका
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहेका सांसद वर्षमान पुनले गठन भएको 10 महिनासम्म सरकारले बिचौलियाको संरक्षण र प्रतिपक्षी दलहरूसँग प्रतिशोध साध्ने बाहेक केही गर्न नसकेको आरोप लगाए। सरकारले बिचौलियाको हितमा काम गरिरहेको छ भन्दा आफूहरूलाई सरकारबाट हट्दाको छटपट्टि भनियो भन्दै आक्रोश पोखे।
भन्दा सरकारबाट हट्दाको छटपटी भनियो। आज हामीले मात्र होइन, घर घरमा, सार्वजनिक मञ्चमा र सबैतिर जनताले यो सरकारलाई बिचौलिया, दलाल र स्वार्थ समूहको सरकार भनिरहेका छन्।
त्यति मात्र होइन, सत्तारूढ पार्टीका शक्तिशाली महामन्त्री।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजसंस्थाको पक्षमा बोल्नु लोकतन्त्रको विरोधी नभएको जिकिर गरे। उनले राजसंस्थाको पक्षमा बोल्दैमा प्रजातन्त्रको विरोधी भनेर गलत भाष्य निर्माण नगर्न आग्रह गरे। अध्यक्ष लिङ्गदेनले सरकारले ल्याउने बजेट वर्तमान अवस्थाको अर्थतन्त्रलाई सम्बोधन गर्ने गरी ल्याउनु पर्ने सुझाव दिए।
र लोकतन्त्रको पक्षमा को छ भन्ने कुरा व्यवहारले देखाउने कुरा हो। लोकतन्त्रको ठुल्ठुलो डङ्का पिटेर त्यो लोकतन्त्रवादी हुँदैन। व्यवहारमा।
राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोल प्रसाद अर्यालले मुलुकमा परिवर्तन गर्न खोज्नेहरूलाई सरकारले छानी छानी अवरोध सिर्जना गर्ने काम गरेको आरोप लगाए। गभर्नर र विभिन्न आयोगहरूमा भएको नियुक्ति, शिक्षक र स्वास्थ्यकर्मीको आन्दोलन तथा शिक्षा मन्त्रीको राजीनामाले सरकारको लाज ढाक्न नसकेको उनको टिप्पणी छ।
बलमा उत्पन्न हुने अहंकारको प्रदर्शन र विपक्षीको भएका कारण जायज मुद्दा र आवाज समेत नसुन्ने प्रवृत्ति न्यूनीकरण गर्दै राष्ट्रिय समस्या पहिचान र समाधान तथा नागरिकका आकांक्षा सम्बोधनमा।
बैठकमा उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वैकल्पिक विकास वृत्त परिचालन विधेयक 2081 प्रस्तुत गरेका थिए। प्रतिनिधि सभा बैठकको अर्को बैठक आइतबार बिहान 11 बजेसम्मका लागि स्थगित भएको छ।